ओम मङ्गलम भगवान, ओम मङ्गलम भगवान विष्णु, ओम मङ्गलम भगवान, ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुड मङ्गलम पुण्डरीकाक्ष मङ्गलालय तनोहरि। ओम शिरो हवेति वीरमङ्गाश्रुव पुरिगवाणं दीप नारायण कर्म साक्षी दीपाय नमो। धूपं दीपं च कारय, धूपं दीपं च कारयति वनस्पतिरसुद्भूतो गन्धमुत्तमम् आग्रेय सर्वदेवानां धूपं दीपं च कारयति। धूपं दीपं च कारयति वनस्पतिरस्तु गन्धमुत्तमम् आग्रेय सर्वदेवानां धूपं दीपं च प्रतिगृह्यतां। चन्द्रमा मनस्सु दक्षजायत सूत्रपुनमुग्धजायत धूपं दीपं च कारयति। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुड मङ्गलं पुण्डरीकाक्ष मङ्गलालय तनोहरि। तदेव लग्नं सुदिं ताराबलं चन्द्रबलं तदेवं विद्याबलं दैवबलं तदेवं। ओम यागच्छति यावदां करोमि तावतं कुरु वरदो भव। हरि ओम देवा दिवरण्यवासना वयमग्रे माता स्मन विश्वान् चत्वारि यदि दिवा यदि दिवा यदि नक्त्वा यदि दिवा यदि नक्त्वा मीनासीमा वयं सूर्यमाता स्मन विश्वान् चत्वारि पवित्र धारणम्। ओम परमेश्वरी घरका कुलदेवता नमः, घरका इष्टदेवता नमः, घरका पाञ्च पञ्चमणि गायत्री साधन वरदो भव। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुड मङ्गलं पुण्डरीकाक्ष मङ्गलालय तनोहरि। हरि ओम आ ब्रह्मा ब्राह्मणो मा ब्रह्मा ब्राह्मणो ब्रह्म वर्षसि ओम आ ब्रह्मा ब्राह्मणो ब्रह्म वर्षसि जायता महाराष्ट्र जायते जायते जायता निकामे निकामे प्रजन्न वर्ष फलवतनो फलयतन परम ब्रह्मणे नमः। आवाहनं न जानामि न जानामि विसर्जनं पूजां च न जानामि शिवसुप्रति मन्त्रायणं क्रियायनं विधिनं भक्तिनं सुरेश्वर यद् विदितमया देव परिप्रतास्मय ज्ञानमृतनाथा क्षमस्व ओम परमेश्वरी। उता छेसेमा उता छेसेमा पर भगवान परमात्मा नमः वैश्वानराय नमः दीपं प्रजालिं वैश्वादि पाञ्चन देवता तुम अन्तर्यामी पार ब्रह्मा परमेश्वर पार ब्रह्मा परमेश्वर तुम सबके स्वामी। ओम जय जगदीश हरे। तुम हो कार मेटाओ पाप हरो देवा ओ स्वामी पाप हरो देवा। श्रद्धा भक्ति बढाओ श्रद्धा प्रेम बढाओ सन्तान के सेवा। ओम जय जग। अरू कोठामा नि यसो लगाएर ओम कर्पूर गौरम करुणावतार महाविष्णु चतुर्भुजता के समुखी देवता के खेलका सिंहदेव भगवान के रामका त्रिशूल भगवान के का देवता के पंचकन्या देवता के महाकाल का देवता के जानेका नजानेका सहस्र गुरु देवता के वैश्वादि पाञ्च देवता के।
गत वर्ष जुन आन्दोलनको समयदेखि पहिला पनि यहाँ हाम्रो पार्टी अफिस थियो टाउन कमिटीको, त्यो पछाडि यो केही महिनासम्म बन्द रहेको थियो। अनि फेरि पनि आजदेखि चाहिँ यो बजार यो स्थित यो कार्यालयमा चाहिँ युवा मोर्चा केन्द्रीय समितिको जुन चाहिँ कार्यालय उद्घाटन गरेका छौँ। र हामीले यो चाहिँ एउटा पार्टीलाई मजबुत गर्नको निम्ति, पार्टीलाई अझै एक्टिभ पाराले अझै विस्तार गर्नको निम्ति यहाँ राखिएको, ताकि बजारमा जो पनि हाम्रो 45वटा समष्टिको त्यहाँदेखि बाहिरको पनि जो पनि युवा मोर्चाको विषय लिएर आउनुहुन्छ उहाँहरूको लागि सुविस्ताको निम्ति यो कार्यालय आज उद्घाटन हामीले गरिदिएका छौँ। मैले अब बारम्बार पहिलादेखि नै म भन्दै आउँदैछु कि म कुनै पनि स्थितिमा मैले पहाडमा राजनीति गर्नु छैन। अहिले पहाडलाई, दार्जिलिङ पहाडलाई शान्ति राखेर अनि विकास कसरी गर्ने, अनि हामीले अहिलेसम्म हराएको दार्जिलिङ पहाडको गरिमालाई कसरी फर्काइरहने, त्यो एउटा सामाजिक काम हामीले गर्नुपर्छ भनेर मैले बारम्बार सबैलाई आह्वान पनि गरिरहेको छु, गरि पनि रहँदैछु अनि गरि पनि रहेको थिएँ। साथसाथै अन्य राजनैतिक दलहरूलाई पनि अनि अन्य पहाडको विशिष्ट व्यक्तित्वहरूलाई पनि मैले यही भन्न चाहेको थिएँ कि म शून्यविहीन राजनीति, मतलब शत्रुविहीन राजनीति गर्न चाहन्छु, जिरो एनिमिटीमा काम गर्न चाहन्छु र।
जसरी भए पनि अहिलेको जेनेरेसनले, अहिलेको हामी दार्जिलिङ पहाडको जनमानसले चाहिँ यही बुझ्नुपर्छ कि अब पहाड भत्किसकेको पहाडलाई चाहिँ कसरी बनाउनु पर्ने, यो हाम्रो सबैको दायित्व हो र सबैको एउटा अभिभारा पनि हो अनि एउटा धर्म र कर्म पनि हो। र यो कुरोलाई लिएर हामी अघि बढिरहेका छौँ। तर आज गोर्खा जनमुक्ति मोर्चामा धेरैजनाले आस्था राखेर आइरहेको छन्, आउँदैछन्, आउनेवालाहरू पनि छ। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ अहिलेको हाम्रो क्रियाकलापलाई, काम कुरोलाई र हामीले जुन प्रकारले एउटा पहाडलाई शान्ति राखेर, चाहे हाम्रो नारी मोर्चाको नेतृत्व होस् या हाम्रो गोर्खा जनमुक्ति मोर्चाको होस् या युवा मोर्चा होस् या विद्यार्थी मोर्चा होस् या अन्य भ्रातृ सङ्गठनकोहरूले पनि अहिले झैझगडा मारकाटको राजनीति पर सरेर समाजलाई कसरी निर्माण गर्नुपर्छ त्यतापट्टि लागेकोले गर्दाखेरि अहिले पहाडको जनसाधारणहरू जो चाहिँ एउटा फ्लोटेड भोट पनि छ, कतिजना चाहिँ पोलिटिकली एफिलिएटेड छैन र पनि उहाँहरू पनि हाम्रो माथि आस्था र भरोसा राखेको छ। अब डेली मसँग पनि भेट्ने गरिरहेको छ, अन्य नेतृत्वहरूलाई पनि भेटिरहेको छ। र त्यसले गर्दाखेरि कतिपय अन्य राजनैतिक दलका नेतृत्वहरूसहित समर्थकहरू पनि आज आउँदैछन्। अघि मात्र 11 नम्बर वार्ड जो काकजोडेमा पर्छ, उहाँको सम्पूर्ण त्यहाँका अब अन्य राजनैतिक दल भनौँ जिएनएलएफका सम्पूर्णले आज बिहान उहाँले मिटिङ राखिवरी समर्थन दिए अनि उहाँहरू मलाई भेट्नुको लागि पनि आएको थियो र अहिले प्रायः प्रेसमा पनि उहाँहरू बोल्नुहुन्छ र पछि उहाँहरू गएर यहाँनिर टाउन कमिटीसँग, सब डिभिजनल कमिटीसँग, प्यारेन्ट बडीसँग, युवा मोर्चा जो पनि छ उहाँहरूको दिदीबहिनीहरू नारी मोर्चामा पनि सम्मिलित गर्नुभएको छ। यस्तो प्रकारले अन्य जग्गाहरूबाट पनि खबर आउँदैछ। र यो चाहिँ के हो भने मैले भनिहालेको थिएँ कि अहिले कुनै प्रकारले राजनीति गर्नु हुँदैन, समाज निर्माणपट्टि लाग्नुपर्छ भने यो सन्देश हाम्रो थियो। यो सन्देशलाई मन पराएर आएको हुनसक्छ र जतिजना हामी जोडेर जाँदैछौँ, जतिजना उहाँहरू आउँदैछ, उहाँहरूलाई पनि हामी स्वागत जनाउँछौँ। अनि उहाँहरू आएर अझै थप ऊर्जा गोर्खा जनमुक्ति मोर्चा पार्टीलाई पाएको छ र यो थप ऊर्जा चाहिँ हामी सामाजिक काममा नै लगाउँछौँ।
जस्तो गोर्खा जनमुक्ति मोर्चाले एउटा शत्रुविहीन राजनीति सुरु गर्ने बाटोमा लागेको छ है, तर गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले भने आजसम्म दागोपात नै फर्काउनु पर्छ भन्ने पोस्टरहरू, यसलाई तपाईँले गोर्खा जनमुक्ति मोर्चाको सभापतिको आधारमा कस्तो हेर्नुभएको छ?
होइन, यस्तो हेर्नुहोस्, आफ्नो आफ्नो राजनैतिक पार्टीको आफ्नो आफ्नो टेक हुन्छ, त्यो टेकमा मैले कुनै कमेन्ट गर्नु उचित पनि होइन। तर कतिवटा जग्गामा चाहिँ अलिकति राजनीतिदेखि माथि उठेर नै सोचेको राम्रो हामी चाहिँ भन्न चाहन्छौँ। मैले अहिलेसम्म कुनै व्यक्ति विशेषलाई मैले गाली पनि गरेको छुइनँ, कसैलाई पार्टीलाई पनि गरेको छुइनँ। हो, मलाई धेरै घोच्ने गर्छन्, मलाई भन्ने गर्छन्, तथापि मैले केही पनि गरेको छुइनँ। म जुनै पनि पार्टीहरू अन्य राजनैतिक दलहरूसँग आत्मीयताको साइनो बाँड्न चाहन्छु, तर उहाँहरूले चाहिँ आत्मीयताको साइनो मैले बाँडिरहँदाखेरि पनि उहाँहरूले एक्सेप्ट नगरेर उल्टा घोच्ने गर्दाखेरि चाहिँ त्यसको प्रतिफल चाहिँ अहिले आउँदैछ, अहिले घुमेर आउँदैछ। त्यसले गर्दाखेरि म उहाँहरू किनभने उहाँहरू मभन्दा कतिजना उमेरमा कम छन्, कतिजना राजनीतिक यात्रामा उहाँहरू धेरै जुनियर छ र उहाँहरूलाई मैले जहिले तहिले यही सल्लाह दिने गर्थेँ कि सबै मिलेर एउटा अब दार्जिलिङ पहाडको कमन इनिमी को हो? दार्जिलिङ पहाडको त्यो कमन एनिमीमाथि चाहिँ ओहिरेर म माथि ओहिरिँदैछ, अहिले गोर्खा जनमुक्ति मोर्चा पार्टी ओहिरिँदैछ, त्यसैको प्रतिफल चाहिँ अहिले सारा जग्गाबाट चाहिँ गोर्खा जनमुक्ति मोर्चालाई समर्थन दिएको। अघि बिहान मात्रै तराईमा एउटा आदिवासी जनमुक्ति मोर्चा कोअर्डिनेसन कमिटी खोलिएको छ। यो झन्डा तपाईँहरूले देख्नु हुँदैछ, यो झन्डा उहाँहरूकोले यही झन्डा चलाउँदैछ। फरक के छ भने हाम्रो एउटा जातिको एउटा हतियार चाहिँ यो खुकुरी भयो, तर उहाँहरूको चाहिँ धनु र काँड छ, उहाँहरूले लगाउनु भएको छ। र अहिले तराईमा पनि र सिलगढी डुवर्सतिर पनि उहाँहरूले एउटा मबनन जो मुस्लिम समुदायका सन्तान के अरे आदिवासी समुदायको सन्तानहरू छ, उहाँहरू सब एक भएर अहिले हामीले गरेको कर्मलाई चाहिँ विश्वास गरेर चाहिँ उहाँहरू एक भएर आउँदैछन्। र मुस्लिम समुदायहरू पनि त्यस्तै प्रकारले आउँदैछन्। यो सबै चाहिँ हेर्नुहोस्, कर्म राम्रो गऱ्यो भने सबैले आस्था भरोसा हुन्छ अनि शान्ति राख्यो भने सबै हुन्छ। यो मैले भने जहिले तहिले राजनीति गरिरहने कुरो पनि, राजनीति जहिले तहिले कोट्याइरहने कुरो पनि होइन, समय समयमा मात्रै गर्नुपर्छ। तर आज जुन प्रकारले हामीलाई समर्थन दिँदैछ, अलिक दिन पछाडि अझै हेर्दै जानुहोस्, तपाईँहरूले धेरैवटा जग्गाबाट सायद चुनाव चुनाव भन्दैछ, जितेको चुनाव भन्नु अगाडि चाहिँ सायद कुनै पनि राजनीतिक दलको चाहिँ त्यत्रो समर्थक हुँदैन जस्तो मैले अनुमान लगाउँदैछु, किन जुन प्रकारले हामीमाथि जनसम्पर्क राखेर उहाँहरू दिनुभएको छ। तर अहिले फिलहाल सिएम म्याडमको, अब अनरेबल सिएम वेस्ट बेङ्गल गभर्मेन्टको मिट के अरे भिजिट कालिम्पोङमा भएकोले गर्दाखेरि यो कालिम्पोङको भिजिट सकेपछि धेरैवटा पार्टीबाट हाम्रोमा समर्थन दिनु।